नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हिमालमा बस्ने हिउँचितुवा तराईमा देखिएपछि नेपालका वन्यजन्तु विज्ञहरू नै अलमलमा परेका छन्। मोरङ जिल्लाको उर्लाबारीमा भेटिएको हिउँचितुवा यतिबेला सदर चिडियाखाना जाउलाखेलको आइसोलेसनमा राखिएको छ। एक रिपोर्ट। मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वडा नम्बर 1 चारघरे क्षेत्रमा भेटिएको हिउँ चितुवाका बारेमा विज्ञहरूले नै फरक मत राखेका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हिउँ चितुवाबारे जानकारी दिन माघ 12 गते सदर चिडियाखानामा आयोजना गरेको पत्रकार सम्मेलनमा विज्ञहरू नै अलमलमा देखिए। एउटा विज्ञले आमासँग छुट्टिएर वा बाटो भुलेर तराई पुगेको हुन सक्ने अनुमान लगाए।
अहिले एउटै कुरो चाहिँ के भने सैद्धान्तिक
अर्का वन्यजन्तु विज्ञ करण शाहले भने धेरै अवरोध भएकाले हिँडेर आइपुग्न सम्भव नभएकोले कसैले पालेको वा तस्करी गरेको हुन सक्ने आशंका व्यक्त गरे।
हामी भनेको त्यो हिउँ चितुवा त्यहाँबाट सदरमुकाममा आउनलाई पनि 4-5 दिन लाग्छ। हामी 4-5 दिन लगाएर त्यो सदरमुकामबाट हिउँ चितुवा अध्ययन गर्न गएको थियौँ होइन। त्यसपछि त्यो ठाउँबाट ताप्लेजुङ जिल्लापछि तेह्रथुम जिल्ला आउँछ, अर्को चाहिँ पाँचथर जिल्ला आउँछ, त्यसपछि इलाम जिल्ला आउँछ, अनि साइडमा चाहिँ धनकुटा पनि आउँछ, झापा पनि आउँछ। मेरो भनाइ के हो भन्दाखेरि जस्तो भनौँ न हाम्रो स्पेकुलेसन मदरबाट चाहिँ नि कब 2 वर्ष 1.5 वर्ष 2 वर्षको भइसकेपछि त्यो चाहिँ सेपरेट हुन्छ। सेपरेट भइसकेपछि नयाँ हेबिटेटको खोजीमा यदि चाहिँ ऊ त्यहाँबाट निस्केको हो भने उसको लागि त माथि नै पर्याप्त हेबिटेट छ नि, कञ्चनजङ्घा ताप्लेजुङ जिल्लामै छ। त्यसपछि त्यहाँबाट चाहिँ तल अरू दुईवटा जिल्लाहरू तेह्रथुम जिल्ला र के अरे यो पाँचथर जिल्ला पहाडी जिल्लाहरू हुन्, केही न केही जङ्गल छ त्यहाँ, त्यसको हेबिटेट छ होइन। यस्ता विभिन्न कुराहरू छन्। र त्योभन्दा पनि ठुलो कुरा के छ भन्दाखेरि दुईवटा तिनवटा ठुला ठुला नदीहरू छन्। एउटा चाहिँ नि तामोर नदी भइहाल्यो त्यहाँको, अर्को चाहिँ नि कावेरी नदी भयो होइन, अरू पनि नदीहरू छन्। म एक्ज्याक्टली अहिले मलाई नाउँ मैले सम्झेन, तर के भन्दाखेरि बेरियरहरू धेरै छन् स्नो लेपर्डको लागि। त्यहाँबाट चाहिँ नि असामान्य रूपमा पनि उसले आउने सम्भावना धेरै कम छ क्या, बिचमा अब्सटेकलहरू धेरै छन् होइन। त्यो भएको हुनाले त्यो त्यहाँ पुग्नु भनेको त्यहीँबाट चाहिँ नि म तराईमा झर्छु लाम्काले खसी खान्छु भन्ने त पक्कै पनि आउँदैन होला होइन। एउटा कुरा भनौँ न, भनेपछि त्यहाँबाट आउने सम्भावना चाहिँ नि म देख्दिनँ।
प्राय 3000 मिटरदेखि 5500 मिटरको उचाइसम्ममा बस्ने हिउँ चितुवा माघ 9 गते दिउँसोको समयमा करिब 150 मिटर उचाइको उर्लाबारीको चारघरे क्षेत्रमा भेटिएको थियो। यहाँबाट उद्धार गरेको हिउँ चितुवालाई ललितपुरको सदर चिडियाखानाको आइसोलेसनमा राखिएको छ। हिउँ चितुवाको पछाडिको दायाँ खुट्टामा चोट लागेकाले उपचारलाई प्राथमिकतामा राखिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको भनाइ छ। हिउँ चितुवा कसरी मधेसमा आइपुग्यो भन्ने बारे अध्ययन र अनुसन्धान गर्न बाँकी छ।
वन्यजन्तुहरू अब हात्तीलाई मरुभूमिमा लगाएर राखेको छ, टेम्परेचर मेन्टेन गरेर। अब चिडियाखाना भनेकै वन्यजन्तुको एक्सिटु कन्जर्भेसन गर्न, देखाउन, मनोरञ्जनका लागि, रिसर्चका लागि, एजुकेसनका लागि भनेरै गर्ने हो। त्यो हिसाबले अनुकूल। अब अहिले त्यसमा हामी पुगिसकेकै छैन। अहिले एउटै कुरो चाहिँ के भने सैद्धान्तिक कुरो मात्रै म भन्छु, त्यसलाई हामीले रिवाइल्डिङ गर्ने नै हाम्रो चाहिँ हो एकदम। अब त्यसको अवस्था के हुन्छ त्यो 2-4 दिन पछाडि मात्रै हामी भन्न सक्छौँ।
यो प्रेस मिटकै कार्यक्रम यो चाहिँ विभागले आयोजना गरेको छ, यो एकदम समय सान्दर्भिक छ र उपयुक्त छ र यसको लागि म धन्यवाद पनि भन्न चाहन्छु। र यो जिज्ञासा राखेर बाहिरबाट पत्रकार साथीहरूले सबै देशभरि नै यो म्यासेजलाई यो यसको चासो राखेर, चिन्ता राखेर यसको उद्धारको लागि, यसको सफल पुनर्स्थापनाको लागि जुन यहाँहरूले व्यक्त गर्नुभएको छ एकदम सराहनीय छ र भावी दिनमा यहाँहरूको यस्तै किसिमको पहल संरक्षणमा रहिरहोस् भन्ने म चाहिँ कामना पनि गर्न चाहन्छु र अपेक्षा पनि गर्न चाहन्छु यहाँहरूको साथ सहयोग। र यो अहिले भर्खरै कुरा भयो, यो विभिन्न दृष्टिकोणबाट यसको चाहिँ अध्ययन, अनुसन्धान, सर्वेक्षण र यसको रिपोर्टिङ हुनुपर्ने चाहिँ देखियो। यो चाहिँ।
विश्वभरि हिउँ चितुवा 12 देशमा मात्र पाइने वन्यजन्तु हो। नेपालमा 301 देखि 400 को सङ्ख्यामा हिउँ चितुवा रहेको अनुमान छ। लोप हुन लागेकाले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत यो संरक्षित वन्यजन्तुको सूचीमा पर्दछ। त्यसैले हिउँ चितुवालाई IUCN सङ्कटग्रस्त वन्यजन्तुको सूची रेड लिस्टमा राखेको छ। हिमालमै जन्मिने, हिमालमै हुर्किने र हिमालमै मर्ने हिउँ चितुवा तराईमा कसरी झर्यो? यो आफैमा शोचनीय र अनुसन्धानको विषय बनेको छ। अब कैलाश मानसरोवरको विषयमा कुराकानी गरौँ। माउन्टेन फ्लाइट मार्फत नेपालगञ्जदेखि कैलाश मानसरोवरको दर्शन गराउन शुभारम्भ भएको छ। नेपालगञ्जबाट आँखीझ्यालका लागि कृष्ण अधिकारीले तयार पारेको यो भिडियो सामग्री। कैलाश मानसरोवर चीनको तिब्बतमा रहेको हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो। वर्षेनी करिब 20,000 भारतीय तीर्थयात्रीहरू नेपालको हुम्ला हिल्सा र रसुवा केरुङ नाका भएर स्थलमार्ग हुँदै कैलाश मानसरोवर दर्शनका लागि पुग्ने गर्दथे। केही पर्यटकहरू हुम्लाको सिमीकोट पुगेर करिब 105 किलोमिटर पदयात्रा गर्दै लिमी लाप्चा भन्ज्याङ पुगेर कैलाश मानसरोवरको दूर दर्शन गर्थे। कोरोना संक्रमण सुरु हुनु पूर्व नेपालगञ्जबाट सिमीकोट हिल्सा नाकाबाट मात्रै करिब 12,000 भारतीय पर्यटकहरूले कैलाश मानसरोवरको दर्शन गरेका थिए। कोरोना संक्रमणको जोखिम बढेसँगै चीन सरकारले भारतीय पर्यटकहरूका लागि कैलाश मानसरोवर प्रवेशमा लगाएको प्रतिबन्ध 4 वर्ष बितिसक्दा पनि खुलेको छैन। चिनिया प्रतिबन्धका कारण 4 वर्षदेखि रोकिएको कैलाश मानसरोवरको दर्शन माउन्टेन फ्लाइटका माध्यमबाट नेपाली आकाशबाटै सुरु भएको छ।
हर हर महादेव।
हर हर महादेव।
भारतका विभिन्न प्रदेशहरूबाट सडक मार्ग हुँदै नेपालगञ्ज पुगेका भारतीय पर्यटक र पर्यटन व्यवसायीहरू नेपालबाटै माउन्टेन फ्लाइटका माध्यमबाट कैलाश मानसरोवरको दर्शन गर्न पाउँदा खुसी भएका छन्।
बहुत ही अच्छा लग रहा है। लाइफ में जो हाईएस्ट अचीवमेंट है ना, वो यही है।
पहली बार माउंट कैलाश के दर्शन कर रहे हैं, तो इससे अच्छा सौभाग्य क्या हो सकता है।
सब बम बम आनंद की अनुभूति, 5 साल बाद कैलाश के दर्शन। हर हर महादेव।
अब यस्तो छ, हामी त गएर पनि सँगै परिक्रमा गरेको छु म चाहिँ होइन, तर यहाँबाट चाहिँ एउटै टेकमा एकैचोटिमा कैलाश र मानसरोवर एकैचोटि दर्शन गर्न पाइने चाहिँ अलौकिक छ, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
नेपालगञ्जबाट श्री एयरलाइन्सको विमानले नेपाली आकाशबाटै भारतीय पर्यटकहरूको समूहलाई 2080 माघ 15 गते बिहान पहिलो पटक कैलाश पर्वत र मानसरोवर तालको दर्शन गराएको हो। श्री एयरका वरिष्ठ क्याप्टेन प्रफुल्ल वैद्य लगायतको टिमले पहिलो पटक नेपालगञ्जबाट कैलाश मानसरोवरका लागि उडान भरेका हुन्। माउन्टेन फ्लाइटको अनुगमनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण नेपालगञ्जको टिम पनि सहभागी भएको थियो।
दर्शन एकदम राम्रो भयो, हामीले कहिले पनि देखाएको थिएन, फर्स्ट टाइम हेऱ्यौँ र मलाई लाग्छ सबैजना आएर एकचोटि दर्शन गर्दा राम्रो हुन्छ।
करिब 1 घण्टा 15 मिनटको अवधिमा माउन्टेन फ्लाइटबाट एउटै दृश्यमा कैलाश पर्वत र मानसरोवर ताल दर्शन गर्न पाउनु आफ्नो लागि जीवनकै सबैभन्दा ठूलो सौभाग्य भएको भारतीय पर्यटकहरूको भनाइ छ।
राधे राधे। नमस्कार सर, कैसे हैं? कैसा लग रहा है, क्या हाल है सर आपका? सर बहुत बहुत धन्यवाद, आप लोगों ने, नेपाल अथॉरिटीज ने हेल्प करी हम लोग कैलाश दर्शन के लिए। 5 साल से हम लोग ट्राई कर रहे थे, बहुत बहुत धन्यवाद।
बहुत दर्शन हो गया बाबा जी का दर्शन, बहुत साल का हमारा तपस्या थी वो अब पूरा हो गया हमारा एरियल दर्शन से बहुत खुशी है हम।
कैलाश पर्वत र मानसरोवर ताल क्षेत्र कर्णाली नदीको उद्गम स्थल पनि हो। कैलाश पर्वत र मानसरोवर ताल हिन्दू, बौद्ध र जैन धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो।
हिन्दू धर्ममा कैलाश पर्वतलाई भगवान शिवको वासस्थान मानिन्छ। कैलाश पर्वतमा भगवान शिव आफ्नी पत्नी पार्वती र छोराछोरी गणेश र कार्तिकेयसँग बसोबास गर्छन् भन्ने धार्मिक मान्यता छ। हिन्दू धर्मग्रन्थ विष्णु पुराणमा कैलाश पर्वतमा भगवान शिव कमलको फूलको स्वरूपमा गहिरो ध्यानमा अनन्त आनन्दको अवस्थामा बसेको उल्लेख गरिएको छ। कैलाश पर्वतको दर्शन तथा परिक्रमा गर्नाले पापहरूको शुद्धिकरण भई पुण्य प्राप्त हुन्छ भन्ने शिव भक्तहरूको विश्वास छ।
पृथ्वी शान्तिरापः शान्तिरोषधयः शान्तिः।
भारतीय पर्यटकहरूले विमानबाटै कैलाश मानसरोवरको दर्शन तथा पूजापाठ गरेका थिए।
जो पाप होते हैं, ये जो लोग कहते हैं कि पापों से मुक्ति मिल जाती है, लेकिन मेरा मानना ये है कि जब आप कैलाश पर्वत के दर्शन करते हैं तो आप पूरे समस्त संसार के लिए कुछ ऐसा मांगिए कि जो पूरे संसार के जो है दुख जो है दूर हो जाए और एक जो हमारे अंदर जो विकृतियां होती हैं वो सारी जो समाप्त हो जाती हैं और एक तरीके से जो मोक्ष की प्राप्ति होती है वो दूसरा जन्म है हमारा। जो कैलाश पर्वत से जब नीचे आएंगे तो एक तरीके से एक नया जीवन जीने की एक प्रेरणा मिलती है हमको।
कैलाश मानसरोवर का जल है। मानसरोवर हम लोग यहाँ पर डुबकी नहीं लगा सकते, तो यहाँ पर जल का मार्जन किया जा रहा है, वहीं पुण्य की प्राप्ति होगी इससे।
नेपालगञ्जबाट चार्टर फ्लाइट मार्फत सुरु भएको कैलाश मानसरोवरको दर्शनले नेपालको पर्यटन उद्योगमा नयाँ सम्भावनाको ढोका खोलेको छ।
नेपालगञ्जको एउटा बिजनेस, टुरिज्म बिजनेस पनि प्रमोट हुने र हिन्दू धर्मावलम्बीहरूले पनि एउटा दर्शन गर्ने मौका पनि पाउने छ भन्ने आशाका साथै आगामी दिनहरूमा पनि नेपालको पथ होलिडेज र इन्डियाको चाहिँ ट्रिप टु टेम्पल भन्ने ट्राभल एजेन्सीसँग मिलेर सहकार्य गर्ने हाम्रो लक्ष्य छ र यो चाहिँ आगामी दिनहरूमा यस्तो फ्लाइटहरू हुँदै जानेछ।
माघ 15 गते भएको सो उडानमा 44 जना तीर्थयात्रीहरू हुनुहुन्थ्यो र हामीले बिहान 7:30 बजे यहाँबाट फ्लाइट गरेर 8:35मा हामी ब्याक टु नेपालगञ्ज हामी अवतरण गरिसकेका थियौँ।
कैलाश मानसरोवरको दर्शन सफल भएसँगै पर्यटकहरू काठमाडौँ तथा भारतको लखनऊ हुँदै नेपालगञ्ज पुगेर चार्टर फ्लाइट मार्फत कैलाश मानसरोवरको सहजै दर्शन गर्न सक्ने भएका छन्। नेपालगञ्जबाट चार्टर फ्लाइट मार्फत सहजै कैलाश मानसरोवरको दर्शन गर्न सक्ने रुट सुरु भएसँगै भारतीय पर्यटकहरूका लागि नेपालगञ्ज नयाँ पर्यटकीय गन्तव्य बनेको छ। 2-3 दिनमै सडक मार्गबाट हुने दर्शनभन्दा झन्डै 75% शुल्कमा चार्टर फ्लाइटको प्याकेजमा 50,000 भारतीय रुपैयाँ मात्रै शुल्क लाग्छ। कैलाश मानसरोवरको दर्शनका लागि अबदेखि भारतीय पर्यटकहरूले उमेर हद, स्वास्थ्य चेक जाँचको रिपोर्ट, पासपोर्ट जस्ता प्रक्रिया पूरा गर्नु नपर्ने भएकाले चार्टर फ्लाइटबाट कैलाश मानसरोवरको दर्शन गर्न चाहने भारतीय धार्मिक पर्यटकहरूको सङ्ख्या धेरै हुने विश्वास पर्यटन व्यवसायीहरूको छ।
कैलाश के दर्शन आप सिर्फ 2 दिन में भी वो कर सकते हैं। और इसमें आप जैसे हम लोग यहाँ से सुबह फ्लाई किए हैं और करीब करीब 1-1.5 घंटे के अंदर वो दर्शन करके वापस आए। एयरलाइन ने बहुत ही अच्छा कोऑपरेट किया, 3 राउंड लगाए, सबको 3-3 बार दर्शन हुए, 3 लेफ्ट हैंड साइड वालों को भी, राइट हैंड साइड वालों को भी। और ये जो एयरक्राफ्ट था वो 27,000 फीट पे गया, जहाँ से कि बहुत ही एकदम कैलाश अपने बराबर में दिख रहा था, मानसरोवर ऐसे नीचे दिख रहा था, बहुत ही अच्छा व्यू था, सब कुछ, कुछ भी छिप नहीं रहा था, इतने हाइट पे थे, बहुत ही दिव्य दर्शन हो रहे थे।
महाभारतमा पाण्डवहरू मोक्ष प्राप्त गर्नका लागि हुम्लाको लिमी भन्ज्याङबाट कैलाश मानसरोवर गएको धार्मिक विश्वास रहेको छ। त्यही लिमी भन्ज्याङमाथिको नेपाली आकाशबाट पर्यटकहरूले करिब 20 किलोमिटरको दूरीमा रहेको कैलाश मानसरोवरको दर्शन गर्नेछन्। यसले नेपालको पर्यटन प्रवर्धनमा थप मलजल पुग्नेछ। हवाई जहाजबाट कैलाश मानसरोवरको दर्शन गर्ने व्यवस्थाले नेपालगञ्जको पर्यटन क्षेत्रमा अर्को अवसर सिर्जना गरेको छ। यसको फाइदा नेपाली पर्यटन व्यवसायले लिन सक्नुपर्दछ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।